प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैलाई लगभग 2 वर्ष अगाडि 79 सालमा गरेका थियौँ, यो पाँचौँ छ। र यो स्काउट क्याम्पको उद्देश्य भनेको हाम्रो हेमन्त सरले भनिसक्नु भएको छ। स्काउट क्याम्पमा सहभागी नभइन्जेलसम्म स्काउटरहरूले एउटा विधिवत रूपमा शिक्षा हामीले शिक्षित विकसित गर्ने सवालमा विभिन्न एक्टिभिटीहरूमा हामी उनीहरूलाई सहभागी गराउँछौँ। त्यसमध्ये पनि मेरो पर्सनल विचार अथवा मलाई लागेको कुरा के छ भने स्काउटिङ क्रियाकलापमा भर्सक विद्यार्थीहरू सबैजना 100% सहभागी हुनुपर्छ भन्ने मलाई लाग्दछ। समाजमा विभिन्न सामाजिक गतिविधिहरूमा संलग्न हुनको लागि विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन्, गठन भएका हुन्छन्। ती सबैमा पनि सबैबाट हामीले ज्ञान हासिल स्काउटिङ एक्टिभिटीमा चाहिँ सबैजना सहभागी हुनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने स्काउटिङ एक्टिभिटीले पहिलो कुरो त अनुशासन सिकाउँछ, अनुशासित भएर अगाडि बढ्नुपर्छ भन्ने सिकाउँछ। दोस्रो कुरो समूहमा गर्ने सिकाउँछ र तेस्रो कुरो भनेको विपदहरूमा सेल्फ भनौँ अब अपडेट हुने, कुनै पनि समस्या आउँदाखेरि स्काउटिङ एक्टिभिटी गरेको विद्यार्थीहरूले अलिकति फरक किसिमले त्यहाँ व्यवहार गर्ने, त्यहाँ काम गर्न सक्ने हामीले पाएका छौँ। विपदहरूमा उहाँहरूले विभिन्न किसिमको ट्रेनिङहरू लिएर समस्या पर्न सक्छ। कुनै पनि विपद आएको बेला स्काउटहरूले एउटा अहम भूमिका गरिरहेको हुन्छ। आफूलाई जोग्याउने, सुरक्षित कसरी हुने भन्ने त छँदैछ भने अरूलाई पनि कसरी बचाउन सकिन्छ। जस्तो आगलागी हुँदाखेरि, भूकम्प जाँदाखेरि, बाढी पहिरो जाँदाखेरि स्काउट उनीहरूले त्यो किसिमको ट्रेनिङ प्राप्त गरेको हुन्छ। त्यो किसिमको उनीहरूको भावना हुन्छ। ट्रेनिङ भन्दा पनि भावना ठुलो मलाई लाग्दछ। किनभने म अरूलाई पनि म जोगाउनको लागि मैले तयार हुनुपर्छ, म जोगाउनु छु। तसर्थ समाजमा अथवा कुनै पनि ठाउँमा विभिन्न किसिमको सङ्घ संस्थाहरू धेरै, जस्तो लायन्स होला, रोटरी होला, जेसिस होला, हो सबैले आफ्नो वृद्धि विकास गर्नको लागि सबै एक्टिभिटिजहरूले हामीलाई मद्दत गर्छ, सपोर्ट गर्छ भने त्यसबाहेक पनि आफ्नो वृद्धि विकास मात्रै होइन, आफ्नो पर्सनल डेभलपमेन्ट मात्रै होइन, यसले समाजलाई के गर्न सक्छ भन्ने कुरा चाहिँ स्काउटिङ एक्टिभिटीले सिकाउने भएकोले गर्दा म विशेष गरी मलाई लागेको स्काउटिङ एक्टिभिटीमा हामी सबैजना सरिक हुनुपर्छ। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले यसलाई भाग लिनुपर्छ र आफूलाई केही किसिमको समाजमा बनाउने प्रयास गर्नुपर्छ भन्ने हिसाब राखेर हामीले लगभग 2 दशक अगाडिदेखि नै हाम्रो विद्यालयमा स्काउटिङ एक्टिभिटी सुरु गऱ्यौँ, स्काउट ट्रुप निर्माण गरेर सुरु गऱ्यौँ र त्यसैको निरन्तरता हामीले दिइराखेका छौँ र स्काउटिङ एक्टिभिटीमा मात्र कोसिस गरिरहेको छ। त्यही किसिमले हामी कोसिस गरेर हाम्रो नानीहरूलाई अझ भोलिको दिनमा एउटा समाजमा एउटा स्थापित भएर अथवा राम्रो असल नागरिकको रूपमा स्थापित हुनको लागि स्काउटिङ एक्टिभिटीले पनि सहयोग गर्छ भन्ने कुरा व्यस्तताका बावजुद आउनुहुने हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विशिष्ट महानुभावहरू, स्काउटका विभिन्न अग्रज, धेरै अग्रज, लगभग 50 वर्षदेखि 40-50 वर्षदेखि यो स्काउटिङ एक्टिभिटीमा लागिराख्नुहुने महानुभावहरूको पनि उपस्थिति रहेको छ। त्यस्तै गरी हाम्रो नेतृत्वलाई सम्मान गरेर यो समाजको विशिष्ट व्यक्तित्वहरू पनि उपस्थित हुनुभएको छ। यहाँ सबैलाई विद्यालयको तर्फबाट हार्दिक हार्दिक स्वागत सम्मान गर्दै म स्वागत गर्न चाहन्छु र पुनः म सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ठाउँमा विभिन्न तह र तब्कामा रहनुहुने आयुक्तज्यूहरू, ड्यासमा आसीन विभिन्न व्यक्तित्वहरू, यस विद्यालयमा सहभागी हुनुहुने शिक्षक कर्मचारीहरू, साथै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट साथै प्याप्सन धरानको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विद्यालयले विद्यार्थीहरूको वृद्धि विकासका लागि विभिन्न खाले प्रतियोगिताहरू साथसाथै विभिन्न खाले क्रियाकलापहरू सञ्चालन गर्ने गरेका छन्। यसै विद्यार्थीहरूमा स्काउटिङ शिक्षा अथवा स्काउट के हो र किन स्काउटको मेम्बर बन्नुपर्छ भन्ने कुरा निकै लामो समयदेखि सञ्चालन गरिरहेको मैले पाएको छु। धेरै अगाडिदेखि नै विद्यार्थीहरूमा पाँचौँ क्याम्प पनि यसै विद्यालयको प्राङ्गणमा सुरु हुन गइरहेको रहेछ। यो देखेर मलाई साह्रै खुसी लाग्यो, किनभने विद्यार्थीहरूमा किताबी ज्ञान मात्रै नभएर उनीहरूमा रहेका अन्य प्रतिभाहरूलाई पनि, अन्तर्निहित प्रतिभाहरूलाई पनि प्रस्फुटन गराउँदै विद्यार्थीहरूको चौतर्फी विकासको लागि विद्यालयले चालेको यो पहल कदमी जुन छ यो सधैँ सराहनीय रहेको, साथै विद्यार्थीहरूको उज्जवल भविष्यमा एउटा अर्को कोसेढुङ्गा साबित हुने आशा म व्यक्त गर्न चाहन्छु र यो पाँचौँ क्याम्प पनि भव्य र सभ्यताका साथ सम्पन्न हुने कामना गर्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
प्याप्सन धरानका अध्यक्ष आदरणीय दीपक घिमिरे सर, यस क्याम्पमा हाम्रा कब आउने बोइज गर्ल्स स्काउट र रोभर रेन्जर गरेर 31 जना विद्यार्थीहरू सहभागी छन् र उनीहरू अवश्य रूपमा यहीँ रहने पनि म जानकारी गराउँदै र साथमा सर्भिस टिम पनि रहेको जानकारी गराउँदै म पुनः शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुन म स्थानीय प्रमुख आयुक्त धरान उपमहानगरपालिकाका मधुसूदन घिमिरेज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
मैले पहिले दीक्षान्तमा आउँदा पनि अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ भनेको थिएँ। हाम्रो कोशी प्रदेशका प्रमुख आयुक्त हुनुहुन्छ होइन, जहिले हामीले प्रमुख अतिथि या सभापति भएको देखिरहेको हुँदाखेरि कार्यक्रम चलाउँदै गर्दाखेरि कहिले अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ। नमः सभाभ्य सभापति व्यस्त भन्छ क्या। पहिले पहिले यो सभालाई जो नानी बाबुहरूको यो माउन्ट हर्मनको पाँचौँ क्याम्पको सभामा उपस्थित, यो क्याम्पमा उपस्थित सम्पूर्ण स्काउट भाइ बहिनीहरूलाई स्काउट प्रणाम गर्दै म मञ्चमा आसीन यस कार्यक्रमका सभापति आदरणीय प्रकाश राई सर, त्यसै गरी प्रमुख अतिथि प्याप्सन सुनसरीका अध्यक्ष सर, त्यसै गरी कोशी प्रदेश शैक्षिक पद्धति आयुक्त सुशील राई सर, अन्य मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, अन्य यस विद्यालयका शिक्षक शिक्षिकाहरू सबैलाई स्काउट प्रणाम। र म यो क्याम्प माउन्ट हर्मनले गरेको जुन ऐतिहासिक छ, सम्भवतः नराटी राम्रो कामको हामीले जहिले पनि प्रशंसा गर्नुपर्छ भन्दाखेरि यसरी निरन्तर क्याम्प गरिरहने धरानभित्रको पहिलो स्कुल हुनु निरन्तरता दिइरहनु भएको छ। आक्कल झुक्कल क्याम्पहरू सबै स्कुलहरूले गर्नुहुन्छ, तर एक वर्ष गर्ने त्यसपछि त्यसको 5, 6, 7 वर्ष नहुने यस्ता कुराहरू भइरहेछन्। तर एम्सले माउन्ट हर्मनले यसलाई निरन्तरता दिइरहेको छ। यो चाहिँ हाम्रा लागि खुसीको कुरो, स्थानीय स्काउट कार्यालय धरानका लागि खुसीको कुरो हो। यो क्याम्प भव्य र सभ्य ढङ्गले सफल रहोस् भन्ने हामी हार्दिक शुभेच्छा प्रकट गर्दछौँ। हाम्रा लागि माउन्ट हर्मन विशेष स्कुल पनि छ, हाम्रो भावनात्मक सम्बन्ध पनि रहेछ माउन्ट हर्मन स्कुलप्रति। त्यसै गरी म आज एक दुईवटा कुरा भन्छु। आदरणीय प्याप्सनको अध्यक्ष, नगर अध्यक्ष र सुनसरी अध्यक्ष दुवैजना हुनुहुन्छ है। यो मञ्चलाई मैले त्यसका लागि पनि सदुपयोग गर्ने विचार गरेँ। स्काउट ऐन 2050, नियमावली 2057, 2059 सबैमा बकाइदा ढङ्गले विद्यालयहरूमा सहशिक्षाका रूपमा, अतिरिक्त शिक्षाका रूपमा स्काउट शिक्षा सञ्चालन गर्ने भनेर व्यवस्था गरेको छ। त्यो व्यवस्थालाई हामीले किन कार्यान्वयन गर्न सकेनौँ? किनभने मलाई अलिकति दुःख आयोजन गरेर, आयोजना गरेर स्काउट मास्टर तालिम सञ्चालन गरौँ। नगरपालिकाको एउटै उद्देश्य रहेको छ अहिले धरानभरिका कम्तीमा माध्यमिक तह पढाइ हुने माध्यमिक तहका विद्यालयहरूमा चाहिँ त्यो संस्थागत होस् या सामुदायिक होस्, दुईटै धारका विद्यालयहरूमा स्काउट शिक्षा प्रवर्धन गर्ने भन्ने लक्ष्य राखेको छ। यसको अलिकति मैले पृष्ठभूमि भन्छु। अहिले स्काउट भनेको फकत कुनै एनजिओ आइएनजिओ होइन, यसको संरक्षक भनेको नगर प्रमुख र प्रमुख स्काउट भनेको उपप्रमुख रहने व्यवस्था छ। साथसाथै सदस्य सचिव भनेको शिक्षा महाशाखा हेर्ने प्रमुख रहने व्यवस्था छ। यो सरकारको एउटा अङ्ग हो। हामीले त्यतिखेर धेरै प्रयास गऱ्यौँ, सरकारी विद्यालयबाट हामीहरूले लगभग ल्याउन सफल भयौँ र धरानभरिका माध्यमिक तहमा पढाइ हुने सरकारी विद्यालयमा हामीले 100% स्काउट शिक्षकको व्यवस्थापन गर्न सक्यौँ। तर हामीले जुन सफलता हात पार्नु पर्थ्यो संस्थागत विद्यालयहरूबाट, हामीले त्यो गर्न सकेरी हो कि या कहिलेकाहीँ के हुँदो रहेछ, मैले भनिरहँदाखेरि त्यो पदीय हैसियत पो त्यहाँ पुगेन कि, हामीले भनेको प्रोत्साहन पो त्यहाँ पुगेन कि भन्ने लाग्यो मलाई। मैले पहिलोचोटि कार्यकाल दुःखद ढङ्गले त्यो पृष्ठभूमिमा म जान्न भइरहँदा गर्दाखेरि र म सरसँग बारम्बार मैले गफ गर्दाखेरि सर एकचोटि प्याप्सन एनप्याप्सनसँग बसेर छलफल गरौँ, गफ गरौँ, त्यसपछि अगाडि कसरी बढ्न सकिन्छ, अर्कोचोटि शिक्षक तालिम आयोजना गरौँ र सम्पूर्ण माध्यमिक तहमा चाहिँ धरानभरि स्काउट पुर्याउँ है भन्ने उहाँले यो मनसाय प्रकट गर्नुभएको थियो। हामीहरू यो कार्यक्रमहरू गर्छौँ। हामीलाई के विश्वास छ भने हाम्रो थानेश्वर सर हुनुहुन्छ, दिपक सर हुनुहुन्छ। थानेश्वरसँग त सरसँग त मेरो राम्रै परिचय छ, तर अब दिपक सरसँग त्यसरी राम्रो देखा भेट्दा भएको तर राम्रो परिचय थिएन। एकचोटि हामीहरू बसेर गरौँ न छलफल, के हुँदो रहेछ, हामीले के कति सहयोग गर्नुपर्छ, हामीहरू त्यसका लागि हरदम तयार छौँ। हामीले स्थानीय स्काउट कार्यालयले अहिले तत्काल भने हामी स्काउट शिक्षकको व्यवस्थापन गरिदिन्छौँ। तपाईँहरूले उहाँहरूलाई केही रकम पारिश्रमिक दिन सक्नुहुन्छ भने ठिक छ, होइन भने हामी स्वयंसेवकका रूपमा पनि हामीहरू व्यवस्थापन गरिदिन्छौँ। तर कम्तीमा चाहिँ धरानबाट स्काउटिङको देशभर एउटा छ है भन्ने कुरा जाओस् न, किनकि धरान स्काउटको लागि ऐतिहासिक स्थल हो। 2009 सालमा नेपालमा स्काउट स्थापना भयो, त्योभन्दा अगाडि नै धरानबाट अनौपचारिक रूपमा स्काउटिङको सुरुवात भएको थियो। यसका लागि यो ऐतिहासिक ठाउँ हो, त्यसलाई हामीले सक्ने प्रवर्धन गरौँ न त सबैले, होइन? सँगै शक्ति कलौ युगे भन्छ नि, सबै एकजुट भयौँ भने सामूहिकतामा त्यसै पनि शक्ति हुन्छ, होइन? सबै हामीहरू सामूहिक ढङ्गले सामूहिक प्रयास गरेर गयौँ भने किन हामीहरूले सफलता प्राप्त गर्दैनौँ त भन्ने मलाई लाग्छ है। किनभने मैले 2074 सालमा स्काउटको तालिम लिएको, तालिम लिँदै गर्दाखेरि म धेरै गम्भीर थिइनँ, म नराटी भन्छु, म धेरै गम्भीर पनि थिइनँ। यो कहाँ ल्यायो, के गरेको, कसो गरेको भन्ने लागिरहेको थियो। त्यसपछि मैले त्यसको बारेमा केही पढेँ। युवा विद्यार्थीहरूका लागि उनीहरूको व्यक्तित्व, नेतृत्व, वक्तृत्व आदि इत्यादि पाँचवटा जस्तो शारीरिक, बौद्धिक, मानसिक, संवेगात्मक, सामाजिक र आध्यात्मिक विकास गराउने एउटै संस्था संसारमा छ भने त्यो स्काउट हो। हामीहरू अहिले सबै नानी बाबुहरू यो डिजिटल उसमा प्रवेश गरे, यो भएन, वल्लो घर पल्लो घरसँग परिचय छैन, सामाजिकरणको अभाव भइरहेछ भनेर भन्छौँ। त्यसका लागि त स्काउट एउटा माध्यम हुनसक्छ, उनीहरूले फुर्सदको यसमा सदुपयोग गर्न सक्छन्। यस्तो राम्रो अवसरलाई हामीले किन खेर जान दिने त? कम्तीमा धरानभरि चाहिँ माध्यमिक तहमा चाहिँ स्काउट सुरुवात भएर हामीले नेपाललाई नै एउटा नयाँ सन्देश दिउँ न त भन्ने हाम्रो प्रयास हो। सरहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि यसलाई पक्कै पनि सकारात्मक रूपले ग्रहण गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो माउन्ट हर्मनको यो पाँचौँ क्याम्प पनि भव्य र सभ्य ढङ्गले सफल रहोस्। हामीले गर्नुपर्ने होइन, स्थानीय स्काउट कार्यालयले गर्नुपर्ने सरसहयोगको लागि हामीहरू हरदम तयार छौँ। कार्यक्रममा बोलाएर दुई चार शब्द बोल्ने अवसर दिनुभयो। तपाईँहरू सबैको भव्य रहोस्, सफल रहोस्। हस्त धन्यवाद। जय स्काउट।
धन्यवाद मधुसूदन घिमिरे सर, स्थानीय प्रमुख आयुक्त धरान, प्याप्सन अध्यक्ष धरान र स्थानीय स्काउटका अध्यक्ष दुवै घिमिरे घिमिरे नै पनि हुँदो रहेछ र उहाँहरूको यो जोडीले धरानलाई स्काउटमय बनाउने अभियानमा पक्कै पनि अगाडि बढाउनेछ र हामीले विभिन्न लामो समयदेखि विशेष गरी प्रदेशले नै पनि हामीले सुनसरी प्याप्सनसँग चाहिँ एउटा सम्झौता गरेका छौँ। विशेष गरी स्काउटिङलाई अगाडि बढाउने क्रममा कोशी प्रदेश स्काउट र सुनसरी प्याप्सन बीच आजभन्दा मलाई लाग्छ 3 वर्ष अगाडि नै यो सम्झौता भइसकेको छ। स्काउटिङमा उहाँहरूले मेन पावर दिने र हामीले त्यसलाई चाहिँ ट्रेन गर्ने कुरामा चाहिँ प्रदेश स्काउट कार्यालयले सघाउने भन्ने चाहिँ हाम्रो सम्झौता पनि छ र यसअनुसारै हामी अगाडि बढ्न सकेमा झन् अझ सहज हुन्छ। विशेष गरी अहिलेका प्याप्सनका अध्यक्ष जो आफै पनि स्काउटिङ क्रियाकलापलाई अगाडि बढाउन पक्कै पनि सहज मिल्नेछ भन्दै म पुनः शुभकामना मन्तव्यका लागि कोशी प्रदेशका शैक्षिक पद्धति आयुक्त आदरणीय सुशील राई सरलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
हेमन्त सर र आजको यस कार्यक्रमका सभाध्यक्ष प्रकाश दाई, यस कार्यक्रमका प्रमुख अतिथि, साथै यस स्कुलका प्रिन्सिपल सरहरू, टिचर्सहरू र हाम्रा यस धरान स्थानीय स्काउट कार्यालयका प्रमुख आयुक्त मधुसूदन सर र राज दाई, सुदीप दाई, सम्पूर्ण रोभर रेन्जरहरू र भाइ बहिनीहरू, भाइ बहिनीहरूलाई विशेष गरेर धेरै धेरै राम्रो अवसर जुरेको छ। माउन्ट हर्मनको यो पाँचौँ क्याम्प सुरु भएको छ। यसमा धेरै कुराहरू अब अगाडि पनि आइसकेको छ। जुन ल्याउने परिवर्तनहरू र हामीले सिक्ने कुराहरू धेरै कुराहरू छ। अघि सरले भनिसक्नुभयो हाम्रो त्यो भएको कारणले गर्दाखेरि जति हामी यो चाहिँ फिल्डमा उत्रेर एउटा फिल्ड सेल्फ डिपेन्ड हुन्छ र लिडरसिपहरू बढाउने कुराहरू हुन्छ। यो सम्पूर्ण कुराहरू चाहिँ स्काउटमा धेरै कुराहरू, धेरै अवसरहरू मिल्नेछ र पाइनेछ। र स्काउटको 10वटा नियम र 3टा प्रतिज्ञाले पनि भनिरहेको हुन्छ, जहिले पनि हामी अनुशासित जहिले हुनुपर्छ। र स्काउट भइसकेपछि चाहिँ क्रिएटिभिटी एकदम ज्यादा बढाउनु पर्ने हुन्छ र क्रिएटिभिटी हामीसँग एकदम ज्यादा क्रिएटिभिटी भयो भने चाहिँ हामी एउटा कुरामा केही कुरामा अवसर पाइएन, यदि हामी केही गर्न सकिएन भने चाहिँ त्यो क्रिएटिभिटीले के गर्छ भन्दाखेरि चाहिँ हामीसँग अवसरै अवसरहरू जुट्छ। कुनै हाम्रो एउटा लक्ष्य हुन्छ तर कहिले पनि सफल हुँदैन, तर पनि हामी निराश भएर हामी केही पनि गर्न नसक्ने रहेछ भन्ने खालको रहँदैन। यदि हामीसँग चाहिँ विभिन्न छ भने र अरू जस्तो एउटा लिडरसिपमा हुनुपर्ने गुणहरू छ भने र स्काउटिङले बारम्बार मैले विभिन्न स्काउटिङको कार्यक्रमहरूमा भन्ने गर्ने गरिरहेछु। स्काउटमा हामी भन्ने गर्छौँ, आफू बाँच्ने र अरूलाई पनि बचाउने र अरूलाई बचाउने आफू पनि बाँच्ने, यस्ता कुराहरू हुन्छन्। र स्काउटमा हामी सामाजिकदेखि लिएर के भन्छ प्रकृतिसँग हामी एडभेन्चरका कुरा काम एडभेन्चरका एक्टिभिटिजहरू गर्छौँ देखि लिएर सामाजिक एडभेन्चर अनि त्यस पछाडि प्राथमिक उपचारहरू विभिन्न कुराहरू यहाँ स्काउटमा चाहिँ सिकाउने गर्छौँ। र विशेष गरेर स्काउट भाइ बहिनीहरूलाई चाहिँ यो चाहिँ राम्रो अवसर हो। माउन्ट हर्मन ट्रुपले यो पाँचौँ वर्षमा आइराख्दाखेरि धेरै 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 रोभर रेन्जरहरू प्रोडक्ट भइसकेको छ। यो यहाँ धरानमा यहीँमा थोरै मात्रै होला, यहाँ कप ब्राउनी र बोइज स्काउट र गर्ल्स स्काउट र विभिन्न तहका स्काउटहरूमा दुई तहका स्काउटहरू चाहिँ यहाँ माउन्ट हर्मन ट्रुपमा छ। यहाँको भाइ बहिनीहरू एकदम अरू भन्दाखेरि अरू ट्रुपमा भन्दाखेरि धेरै एक्टिभ पनि छ र धेरै कुराहरू गरिराखेको पनि छ। यति भन्दै आजको मेरो कुरा यहीँ अन्त्य भएको जानकारी गराउँछु र यो क्याम्पमा भाइ बहिनीहरूले धेरै कुराहरू सिकेर जानेछ भन्ने आशा पनि राखेको छु। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।
हजुरहरूको हातमा पनि छ। हामी निर्धारित समयभन्दा थोरै ढिला छौँ। हाम्रो यो पछाडि चाहिँ स्काउटिङ एक्टिभिटिजहरू विशेष गरी वर्कसपहरू रहेको छ र त्यो पछाडि हाम्रो 3 बजीदेखि टी मेकिङ कम्पिटिसन छ, 4 बजीदेखि किचन सेफ्टी ट्रेनिङ जुन चाहिँ डिजास्टर म्यानेजमेन्ट ट्रेनिङसँग रिलेटेड छ, यो भाइ बहिनीहरूलाई प्रदान हुनेछ। त्यसपछि फर्स्ट एड ट्रेनिङ प्रदान हुनेछ र बेलुकाको डिनरपछि चाहिँ हाम्रो आज क्याम्प फायर हुनेछ र क्याम्प फायरमा चाहिँ हाम्रो पेट्रोलगत रूपमा चाहिँ विभिन्न कल्चरल प्रोग्रामहरू पनि प्रस्तुत हुनेछ। र भोलि बिहान हामी उठेपछि बीपी एक्सर्साइज गर्नेछौँ र बीपी एक्सर्साइजपछि चाहिँ हामी सर्वधर्म सभा एकै ठाउँमा बसेर हामी विभिन्न धर्मका भजनहरू, प्रेयरहरू चाहिँ प्रस्तुत गर्नेछौँ। र त्यसपछि हामी ब्रेकफास्टपछि भोलि बिहान हाम्रो खाना बनाउने प्रतियोगिता रहन्छ र खाना बनाउने प्रतियोगितापछि हामी खाना खान्छौँ र त्यसपछि समापन समारोह भोलि हाम्रो रहेको छ र यसरी हाम्रो यो 2 दिनको क्याम्प सञ्चालन हुनेछ भन्दै म अब ढिला नगरिकन कार्यक्रमको यो उद्घाटन सत्रको अन्त्यतिर पनि आइसकेका छौँ। म आजको कार्यक्रमका प्रमुख अतिथि प्याप्सन सुनसरीका अध्यक्ष आदरणीय निल्सन ढकाल सरलाई आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
हर्मनको यो स्काउट ग्रुप चाहिँ पाँचौँ पटक क्याम्पमा आइरहँदा अघि नै कुरा आइसकेको छ, यो लगातार गरिरहने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी धेरै कामहरू गर्छौँ, विद्यालयमा पढाउने किताबी ज्ञानभन्दा फरक एक्टिभिटी बेसमा, चाहे त्यो गेम हो, फुटबल, भलिबल लगायतका सम्पूर्ण गेम होस्, चाहे त्यो चित्रकला हस्तकला होस्, चाहे त्यो विभिन्न अन्य स्पोर्ट्सका कार्यक्रमभन्दा बाहेक यो एउटा धर्म, लिङ्ग, वर्ण, जात कुनै पनि कुरालाई पक्षपात नगरी सबैको समानताको एउटा स्काउट जो संसारमा सञ्चालित छ त भन्दाखेरि पहिलो कुरो त वृद्धि विकासको कुरा आयो, आत्मा अनुशासनको कुरा आयो र आत्मा रक्षाको कुरा आयो र अरूलाई परोपकार गर्ने कुरा, मद्दत गर्ने कुरा आयो। यी सबै कुरालाई मध्यनजर राखेर यो विद्यालयले सधैँ स्काउटलाई अगाडि बढाइरहेको कुरा हामीले महसुस गरेका छौँ र म धन्यवाद पनि दिन चाहन्छु। विद्यालयले यो सधैँ निरन्तर गरिरहनेछ र गरिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। वास्तवमा अघि नै कुरा आइसकेको छ, प्रदेश सरकारसँग, प्रदेश स्काउटसँग चाहिँ सुनसरी प्याप्सनले चाहिँ एमओई अथवा हामी स्काउटलाई चाहिँ व्यापकता दिन्छौँ, सबै सुनसरी जिल्लाका विद्यालयहरूमा स्काउट पुर्याउँछौँ भन्ने एउटा सम्झौता भएको छ। त्यो सम्झौता आजभन्दा 3 वर्ष अगाडि भएको कुरा म जानकारी दिन चाहन्छु। त्यसै क्रममा हामीले गत वर्ष मात्रै इटरी क्षेत्र चालु अवस्थामा छ। मलाई लाग्छ धरानमा पनि 15-16 विद्यालयमा स्काउट छ नै। स्थापना कालदेखि अन्य विद्यालय चाहे त्यो सरकारी होस् चाहे निजी होस् जम्मा जोड्दाखेरि मलाई लाग्छ त्यो हुनुपर्दछ। र अन्य ठाउँमा र बराहमा चाहिँ स्काउट सञ्चालनमा आएको छ, तर पर्याप्तता छैन। तर त्यहाँ पनि तालिमहरू भइसकेको छ। अहिले पछिल्लो दिनमा आएपछि रवि सर पछाडि हाम्रो हेमन्त सर आएपछि चाहिँ स्काउटको गतिविधि प्रदेशमै चलायमान छ। गत वर्ष मात्रै हामीले इटरीमा 40 जना जति स्काउट टिचरहरूको प्रोडक्सन भइसकेको छ। आजै मात्रै पनि मलाई लाग्छ हिजो सरले उद्घाटन गरेर आउँदै हुनुहुन्थ्यो, झापामा एडभान्स तालिममा 30 जना स्काउट टिचरहरूले लिइरहनु भएको छ। र यो स्काउटलाई अहिले चाहिँ एक घर एक स्काउट भन्ने नारा जो सरकारको नीति विगत 5-7 वर्षभन्दा अगाडि स्काउट चाहिँ सुती अगुवाईमा र विभिन्न स्काउट, प्रदेश स्काउट र अन्य पालिका स्काउटहरूको सक्रियतामा अहिले स्काउटहरू सलबलाइरहेको अवस्था छ। र हामी वास्तवमै हामीले बुझाउनु जरुर छ। हाम्रा कक्षा विभिन्न क्लबहरू चलेको छ, बाल क्लबहरू चलिरहेको छ, त्यो नगरपालिकाले पनि इनिसिएसन लिइरहेको छ। बाल क्लबका कुरा छन्, स्काउटका कुरा छन् र अन्य पनि विभिन्न क्लबहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि विद्यार्थीहरूलाई एउटा सङ्गठित बनाउने र सङ्गठित बनाएर एउटा अनुशासनलाई बिल्डअप गर्ने, अनुशासनभित्र राख्ने काम चाहिँ गर्ने भएको हुनाले यो स्काउटलाई अझै प्रवर्धन गर्नुपर्छ, स्काउटको बारेमा बुझाउनुपर्छ। अलिकति अप्ठ्यारो चाहिँ कहाँ परेको छ भने स्काउट टिचर त्यो स्कुलमा नहुँदा चाहिँ त्यहाँको हेड सरले चाहिँ बुझिरहनु भएको छैन। मैले महसुस गरेको कुरा हेड सरलाई हामीले बुझाउनु जरुर छ। यो स्काउट के हो भन्ने बारेमा पहिलो इनिसिएसन नलिउन्जेली स्काउट टिचरको भरमा चाहिँ त्यो सम्भव रहेनछ। किनभने पहिलो कुरो त सरकारी स्कुलहरूमा त बजेट नै छैन, विद्यार्थीहरूले त्यो सबै व्यवस्थापनै गर्न नसकिरहेको अवस्था छ भने र स्काउटको बारेमा जानकारी छैन भने यो के हो, स्काउट कसै हो, पुलिस होला के होला जस्तो बुझ्दिने क्या। त्यस्तो होइन नि, यो त अनुशासनलाई चाहिँ ग्रुम गर्दै जाने हो। उनीहरूले त्यो स्काउटको गीतलाई साँच्चै राम्ररी अध्ययन गर्ने हो भने नानी बाबुहरूले र हामी तपाईँ हामीले पनि स्काउट गीतलाई अध्ययन गरौँ त त्यसले सबै कुरा भनेको छ। मन वचन र कर्मले सेवा गर्छु भनेको छ। मनले वचनले कर्म कामले चाहिँ सेवा गर्छु भनेर त्यो गीतले भनिरहेको छ। त्यसले गर्दाखेरि म साथीहरूलाई, अग्रजहरूलाई र स्काउटका धेरै पारङ्गत हुने अग्रजहरूले पनि बसेको ठाउँमा केही हेडसरहरूसँग पनि बस्दा यस्ता कुरा सहकार्य गरिदिनुपर्छ। र हामी जो अहिले कार्य अप्सनको अध्यक्ष भइरहँदा म जिल्लाभरि चाहिँ कम्तीमा मेरो कार्यकाल 3 वर्षभित्रमा हरेक नगरमा कम्तीमा 30 भन्दा बढी विद्यालयले चाहिँ स्काउटको एउटा गठन गरेर त्यहाँ चाहिँ स्काउट छ है, स्काउट के हो भन्ने कुरो, यिनीहरू त स्काउट हुन् के गर्छन् होला भन्छन्, उनीहरूलाई थाहा छ धेरै कुरा। जस्तै अब यहाँ बस्छन् उनीहरूले आत्मनिर्भर गर्ने कुराहरू, आफै बनाउने आफै खाने, त्यो मात्रै होइन, त्यो बनाउँदा पनि टाइममा बनाउने।
टाइममा खाने, सफा समयमा गर्ने, आफ्नो भाँडा आफै माझ्ने, आफ्नो सामानलाई कहाँ आफै राख्ने, यी सबै कुराहरूको यो ज्ञान हो। अहिले हामीले पछिल्लो समयमा शिक्षालाई अगाडि बढाउनु पर्दाखेरि हामी भन्ने गर्छौँ, मञ्चबाट भाषण गर्ने गर्छौँ, अब किताबी ज्ञानले मात्रै हुँदैन। नेपाल सरकारले पनि भर्खरै के गरेको छ भने कक्षा 3 भन्दा तलको किताबमा विद्यार्थीले जाँच लेखेर पास हुने अवस्था छैन। अब हामीले बच्चालाई सिकाउनु पर्ने अवस्था आएको छ। बच्चाले के सिक्नु पर्यो? लुगा फुकालेर कहाँ राख्ने घरमा, त्यो लुगालाई कसरी लाउने कि त्यत्तिकै लगाउने, उसले खाएको थाललाई आफूले माझ्ने कि मम्मीलाई मात्रै माझ्न लाउने। उसले सधैँ मम्मीलाई मात्रै माझ्न लायो भने जिन्दगीमा उसलाई थाल मान्नै आउँदैन, एक्लै पनि बस्ने दिन आउन सक्छ नि त। सबै कुरा सिकाउने बेला आएको छ, आत्मनिर्भर बनाउने बेला आएको छ। कतिपय देशमा चाहिँ म अस्ति भर्खरै तपाईँको एउटा देशमा पुगेर आएको थिएँ, त्यहाँ चाहिँ हरेक मान्छेले तालिम गर्नै पर्ने, आर्मी तालिम गर्नै पर्ने आत्मरक्षाको लागि हरेक विद्यार्थीले त्यहाँ चाहिँ तालिम गरेकै हुनुपर्ने, त्यो तालिम सर्टिफिकेट हुनै पर्ने र बन्दुक चलाउन जान्नै पर्ने। अब त्यो चाहिँ नियम हुन्छ, त्यो चाइनामा पनि छ। कम्बोडिया र भियतनाममा म गएको थिएँ, त्यो भियतनाममा त्यो भन्दै थिएँ। त्यहाँ चाहिँ नयाँ कुरा के छ यहाँ भन्दाखेरि चाहिँ हरेक स्कुलमा हरेक विद्यार्थी, हरेक स्कुलको विद्यार्थीले एउटा लगायत उसले आत्मरक्षाको लागि, देशको रक्षाको लागि, त्यो आफूले आत्मरक्षा भन्दा पनि त्यो सम्पूर्ण देशको रक्षाको लागि गर्ने भन्ने कुरा। त्यहाँ अनौठो चिज एउटा के देखेँ, त्यहाँ प्रोडक्सन चाहिँ एउटा स्कुटरको प्रोडक्सन गर्दो रहेछ त्यो देशले। त्यो यो यहाँ जति पनि हामी बाइक देख्छौँ, कुनै पनि बाइक त्यहाँ चल्दैन, जम्मै स्कुटर 100% मान्छेले स्कुटर चलाउँछ या गाडी चलाउँछ। गाडी पनि आफ्नै प्रोडक्टलाई उसले मान्यता दिँदो रहेछ। त्यो देश रक्षाको कुरा मैले त्यसलाई जोड्न चाहेँ र म धेरै भन्न चाहन्न। विशेष गरेर आज यो कार्यक्रममा मलाई पनि नवीन सरले हिजो बोलाउनु भयो, यो आजको कार्यक्रमको प्रमुख अतिथि आइदिनु भन्नुभयो। मलाई गर्वका साथ यो विद्यालयमा आउनलाई मैले हुन्छ भने अन्य प्रोग्रामलाई कटौती गरेर पनि यो विद्यालयमा आउँछु, किनभने अघिल्लो वर्ष पनि त्यो कर्नरमा हामीले यसै गरी पोडियममा भाषण गरिरहेका थियौँ अघिल्लो क्याम्पमा पनि। त्यसले गर्दाखेरि मलाई याद छ र नानी बाबुहरूको विकास होस्, तपाईँहरू बस्दै गर्नुपर्छ। नानी बाबुहरूले ह्याप्पीली खुसी साथ रहरले काम गर्नु पर्यो। तपाईँले रहरले काम गरेपछि त्यो काम सफल हुन्छ, त्यो आफ्नो आत्माले सन्तुष्टि पाउँछ र त्यो सफल हुन्छ र जानिन्छ र अरूभन्दा पृथक हुनुपर्छ। मेरा शब्दहरूलाई यही विराम गर्दै आज चाहिँ जुन आज हेमन्त सर यो कार्यक्रमको सञ्चालक भइरहँदा र उहाँलाई हामीले प्रदेश प्रमुख पाइरहँदाखेरि स्काउटको वृद्धि विकासको लागि हामी हातेमालो गर्नेछौँ। अब धरानमा पनि दुईजना घिमिरे सरको मिलन भएको छ। अघि भन्दै हुन्थ्यो मधुसूदन सरले, म चाहिँ नेल्सन सरभन्दा अलिक कम परिचित रहेछु दिपक सरसँग भन्नुभयो। अब मधुसूदन सरले पनि दिपक सरका दुई तिनवटा कतिवटा स्कुल छन्, सबभन्दा पहिला चाहिँ तुरुन्तै त्यहाँ लगाउनु पनि म सादर अनुरोध गर्न चाहन्छु भन्दै सम्पूर्ण साथीहरू, पत्रकार लगायत कवि, साहित्यकार, स्काउट अग्रजहरूलाई पनि म यो दुई शब्द भनेर बिदा हुन चाहन्छु। नमस्कार, जय स्काउट।
नेल्सन सर, यहाँको सार्वजनिक मन्तव्यका लागि। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब हाम्रो मायाको चिन्ह वितरणको कार्यक्रम रहेको छ। म दामन मिसलाई फेरि अगाडि आइदिनका लागि अनुरोध गर्न चाहन्छु र यो मायाको चिन्ह प्रदान गरिदिनु हुन आजको कार्यक्रमका अध्यक्ष आदरणीय प्रकाश राई सरलाई हार्दिक अनुरोध गर्दै, त्यसै गरी मायाको चिन्ह ग्रहणका लागि स्थानीय प्रमुख आयुक्त मधुसूदन घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय लक्ष्मण राई सरलाई पनि म मायाको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहणका लागि मायाको चिन्ह ग्रहणका लागि आदरणीय हाम्रा अभिभावक उपप्राध्यापक महेन्द्र बहुमुखी क्याम्पसका त्यसै गरी मायाको चिनो ग्रहणका लागि अभिभावक एवं साहित्यकार कवि आदरणीय सुदीप पाखरिनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा आफ्नो मन्तव्यसहित यो उद्घाटन सत्रलाई विसर्जन गरिदिनु हुन म आदरणीय प्रकाश राई सरलाई अनुरोध गर्दै म सम्पूर्ण सरहरूलाई भोलि भरे हाम्रो बेलुका 7 बजे क्याम्प फायर रहेको छ र भोलि हाम्रो 11:30 बजे हुने समापन सत्रमा चाहिँ अहिले नै पुनः एकचोटि निमन्त्रणा गर्न चाहेँ। दुवै कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि पनि अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय स्काउट।
प्रदेश नगरका प्रशिक्षक आयुक्तज्यूहरू, परिषदज्यूहरू, त्यस स्काउटसँग रिलेटेड अन्य क्षेत्रका हाम्रा प्रशिक्षकज्यूहरू, त्यस्तै सिनियर स्काउटरहरू, त्यस्तै प्याप्सनका नगराध्यक्ष, धरानका नगराध्यक्षज्यू, त्यस्तै हाम्रा अभिभावकज्यूहरू लगायत हाम्रा निम्तोलाई स्वीकार गरेर आउनुहुने हाम्रा आमन्त्रित पाहुनाहरू र शिक्षक शिक्षिका, प्राचार्य सहप्राचार्य लगायत सम्पूर्ण आज र भोलि यो दुई दिने यो बहिनीहरू ब्राउनी र कप के भन्छ हैन, सम्पूर्णलाई म यस विद्यालयको तर्फबाट म यहाँहरूलाई स्काउटको अभिवादन व्यक्त गर्न चाहन्छु र विशेष अग्रज स्काउटहरू, सिनियर सरहरूले अघि नै को बारे यहाँहरूलाई भन्नुभएको छ। विशेष तपाईँहरूलाई यस विद्यालय र यस तपाईँहरूसँग आबद्ध दिदीहरू दाईहरू जसले तपाईँहरूलाई अगुवा गर्दै गर्नुहुन्छ, तपाईँहरूको भोलिका दिनहरूमा तपाईँहरूमा बढ्ने आत्मनिर्भरता, कन्फिडेन्सियल, आफ्नो भावनात्मक कुराहरू र आफूले गर्ने ड्युटिजहरू र भविष्यमा गर्ने आफ्ना कामहरूको बारेमा र त्यस कामहरूलाई प्रयोगात्मक रूपमा एक्सन ओरिएन्टेड कामहरू आज र भोलि तपाईँहरूले मनोरञ्जनात्मक हिसाबले, इन्जोएबल हिसाबले तपाईँहरूले गर्नुहुनेछ र त्यस गर्नुहुनेमा तपाईँहरूलाई सरहरू र दिदी दाईहरूले सहयोग गर्नुहुनेछ भन्ने म आशा राखेको छु। र त्यस पछाडि त्यस बिचमा हामीलाई यस विद्यालयबाट हाम्रा व्यवस्थापनको तर्फबाट उपलब्ध मूलक हुनेछ भन्ने कुरा गर्दै यस कार्यक्रममा हामीले बारम्बार हामीसँग हिजोदेखि घनिष्ठता रूपमा आउनुभएका हाम्रा पाहुनाहरू जहिले पनि सदस्यता हामीप्रतिको चाहिँ जहिले पनि नजिकताको कारणले हामीले भन्ने बित्तिकै पाल्नुहुन्छ। म यस दुई दिने कार्यक्रम सहज र सरल ढङ्गले नानीहरूको बितोस् र यसमा आबद्ध हुने सरहरूले पनि आफ्नो सम्पूर्ण आफ्ना क्रियाकलापहरू बच्चाहरूलाई चाहिँ प्रशिक्षित गर्नमा लाग्नुहुनेछ भन्ने आशा राख्दै म आजको यो खुल्ला सेसन यहीँ समापन भएको म घोषणा गर्दै फेरि पनि सम्पूर्णमा म माउन्ट हर्मनको तर्फबाट आभार तथा धन्यवाद व्यक्त गर्दछु। हवस् त, जय स्काउट।
अब हामी एउटा ग्रुप।